सुपरस्टार नायक पल शाहका फ्यानहरूले यति बेला मोहरलाई पर्खेर बसिरहेका छन्। मोहरको टिजर आयो, बबाल थियो है, टिजरले बबाल धमाका मचायो। अब फेरि अर्को एउटा नयाँ अपडेट आउने भइसकेको छ, चलचित्रको गीत आउने भएको छ। अब गीत कस्तो आउला त, साँच्चै नै मोहरले धमाका मचाउन सक्ला कि नसक्ला, कस्तो खालको गीत आउँदैछ, कहिले आउँदैछ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पल शाह, बेनिसा हमाल, नीति शाहको मुख्य अभिनय रहेको चलचित्र मोहर चाहिँ यही साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। हुन त 23 गते मोहर एक्लै छैन है, चलचित्र सिटामोल पनि सँगै भिड्नका लागि तयार भएर मैदानमा उत्रिसकेको छ, यानि सौगात मल्ल। त्यहाँ पनि बेनिसा हमाल नै छन् है, बेनिसा हमाल होइन, यता पनि बेनिसा हमाल। ल हेर्नुहोस् है, बेनिसा हमाल त दुइटै फिल्म आफ्नै हुन्, अब जसले जिते नि के गर्ने र, दुइटैले जिते राम्रो हुन्थ्यो भनी चाहन्छन् उनले त, होइन र। तर जे भए पनि प्रतिस्पर्धा चाहिँ हुने भएको छ। चलचित्रको टिजरले यति बेला युट्युबमा हल्लाउन सफल भएको छ है। हुन त एकदमै बबालै गरेको छैन अहिलेसम्म, यत्रो दिन भइसक्यो होइन, चलचित्रले अहिलेसम्म 10 लाख भ्युज ल्याउन सकेको छैन। एकदमै दुःखको कुरा हो। विशेष गरी पल शाहको होइन, कुनै पनि म्युजिक भिडियोहरूले 10 लाखभन्दा कम ल्यायो भने त्यसलाई राम्रो मान्न मिल्दैन होइन। म्युजिक भिडियोले नै, यो त फिल्मको ट्रेलर हो, यसले त कमसेकम ल्याउनु पर्ने हो नि त यार भन्ने चाहिँ हाम्रो धारणा हो। तर चलचित्रले अहिलेसम्म 10 लाख ल्याउन सकेको छैन। अब कहिले ल्याउँछ, कुन दिन ल्याउँछ त्यो त हेर्न बाँकी नै छ होइन। जे भए पनि चलचित्रले ल्याउन सकेको छैन, एकदम दुःखको कुरा हो। तर पनि चलचित्र मोहर हेर्नका लागि दर्शकहरू तडपिएका छन्। र अब चलचित्रको नयाँ गीत आउँदैछ है, चलचित्र मोहरको नयाँ गीत आउँदैछ होइन। कहिले आउँदैछ भन्दाखेरि यही बिहिबार यानि भोलिको दिनमा असारको 5 गते भोलिको दिनमा चलचित्र मोहरको गीत आउँदैछ होइन। नीति शाह र विशेष गरी पल शाहको नयाँ नयाँ लुक्सका फोटाहरू सार्वजनिक भएका छन् दुई तिनवटा, जसले एउटा कुरा के भन्न सकिन्छ भन्दा गीत चाहिँ बबालै आउँदैछ है। पल शाहको बब्बाल गीत आउँदैछ, फाड्ने खालको गीत आउँदैछ, धमाका हुने खालको गीत आउँदैछ, पक्का पनि धमाका हुन्छ। अब कस्तो खालको धमाका हुन्छ, कतिको बबाल मचाउँछ, दर्शकहरूले कतिको मन पराउँछन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। जस धमाका चाहिँ धमाकै हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। यति बेला नीति शाह पनि पुरै प्रचार प्रसारमा दौडिरहेकी छिन्, तर पनि पल शाह अझै प्रचार प्रसारमा दौडिएका छैनन्। उनी मेला महोत्सवतिर लागिरहेका छन् होइन। अब मेला महोत्सव छोडेर चलचित्र मोहरको प्रचार प्रसारमा दौडिनु पर्यो पल शाहजी, अब यसरी हुँदै भएन। अब किन भन्दा मोहर अब पल शाहका लागि एकदमै इम्पोर्टेन्ट छ। यो film anyhow superhit blockbuster बनाउनुपर्छ, नत्र फेरि पल शाहलाई अलिकति गाह्रो हुने अवस्था पनि आउन सक्छ। हुन त दुई चारवटा फिल्म फ्लप खाँदैमा गाह्रो हुने अवस्था त हुँदैन, तर पनि फिल्म पनि फ्लप खाएको छ। त्यसमाथि उनले लगातार दुईटा फिल्म छोडिसकेका छन् होइन। एउटा फिल्मबाट उनलाई निकालिएको छ, अर्को फिल्मबाट पनि उनले अब टाइम दिन नसक्दा निस्किएका छन् होइन। फिल्म कल्ली र महाराज धीराज अब दुई दुईवटा फिल्मबाट यसरी निस्किने, त्यहीमाथि back to back film flop खाने भएपछि त फेरि उनको करियरलाई अलिकति धक्का चाहिँ पर्न सक्छ। त्यसैले पनि अब कसरी हुन्छ चलचित्र मोहरको राम्रोसँग प्रचार प्रसार गरेर होइन, धमाका मचाएर होइन, जस मोहरलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मोहरको प्रतीक्षा गरेर बसिरहनु भएको छ, कहिले आउला कहिले आउला भनेर कुरेर बसिरहनु भएको छ भने ह्यासट्याग मोहर ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।